नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 30 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल। बर्खे धानभन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूको अनुमान। जनकपुर जयनगर रेल सञ्चालनको तयारी थाल्न रेल विभागलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङको निर्देशन। स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि यातायात व्यवस्था विभागलाई आग्रह। एक वर्षमै घिउ तथा तेलको मूल्य 28.20% वृद्धि भएसँगै अन्य वस्तुहरूको समेत मूल्य वृद्धि। उपभोक्ता मुद्रास्फीति भने घट्यो, उपभोक्ताहरू मारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 2918 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 5147 जना संक्रमणमुक्त, 53 जनाको मृत्यु। गण्डकी प्रदेशसभाका सांसद कृष्ण थापालाई पदमुक्त गर्ने राष्ट्र जनमोर्चा र गण्डकी प्रदेशसभा सचिवालयको निर्णयमा सर्वोच्च अदालतको सदर। थापालाई संसद पदबाट पदमुक्त नगर्ने सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश सुनवाई। प्रदेश 2मा प्रदेशसभा कार्य सञ्चालन नियमावली संशोधन गर्न मस्यौदा समिति गठन। समितिमा रहेका मध्ये एकजनालाई सभापति चयन गरिने। नेपाली काङ्ग्रेसले थप 33 जिल्लाका 65 स्थानको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गरियो। शुल्क विवादका कारण बर्दियाको पार्टी कार्यालयमा तालाबन्दी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी भदौ 16 गतेबाट सुरु हुने। प्रदेश र जिल्लाको प्रहरी नेतृत्वमा फेरबदलको तयारी। सरुवा प्रदेश जाने योग्य डीआईजीहरू कम भएको प्रहरी प्रधान कार्यालय स्रोतको उल्लेख। 4 महिनादेखि तलब नपाएको भन्दै बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलित। असार 2 भित्र व्यवस्थापन पक्षले तलब भत्ता लगायतका माग पूरा नगरे कानुनी प्रक्रिया पूरा गरेर चरणबद्ध आन्दोलनमा उत्रने। सेयर कारोबार मापक नेप्से परिसूचक 3000 माथिको बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम। कारोबार खुलेको केही मिनटमा नै नेप्से परिसूचक उच्च अङ्कले वृद्धि। संघीय गणतन्त्र जर्मनीले नेपाल सरकारलाई वित्तीय तथा प्राविधिक सहयोग स्वरूप रु 4 अर्ब 80 करोड भन्दा बढी अनुदान प्रदान गर्ने। मध्य तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा ऊर्जा तथा नवीकरणीय ऊर्जा, दिगो आर्थिक विकास र स्वास्थ्य क्षेत्रका लागि उक्त रकम प्रदान। देशभरका विद्यालयहरूले कक्षा 10 को विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरी प्राप्ताङ्क आगामी असार 20 भित्र बुझाइसक्नुपर्ने। कार्यविधि अनुसार मूल्याङ्कन समितिले विद्यार्थीहरूलाई नम्बर दिँदा विश्वसनीय हुनुपर्ने। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा राष्ट्र मनसुन पूर्व तयारी र प्रतिक्रिया कार्ययोजना 2078 सार्वजनिक। कार्ययोजनामा जिम्मेवार निकाय, पदाधिकारी र न्यूनतम क्रियाकलापहरू तय। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा पार्टीबाट सहभागी भएका मन्त्रीहरूलाई जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको स्पष्टीकरण माग। पार्टी निर्णय विपरीत सरकारमा सामेल भइसकेकोले 7 दिनभित्र स्पष्टीकरणको जवाफ माग। राष्ट्रिय आविष्कार केन्द्रद्वारा सरकारलाई 6 करोड रुपैयाँ बराबरको 50 थान भेन्टिलेटर सहयोग। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पतालमा हस्तान्तरण गर्ने। काठमाडौँ उपत्यकामा मंगलबारदेखि एक साता निषेधाज्ञा थपिएसँगै असार 7 गतेसम्म निषेधाज्ञा लम्बियो। खाद्यान्न, डिपार्टमेन्ट स्टोर र फलफूल पसल बिहान 11 बजेसम्म खुल्ने, दिउँसो 4 बजेबाट हार्डवेयर पसल खुल्न पाउने। नेपाली काङ्ग्रेसको संगठन विभागले भदौमा पार्टीको 14औं महाधिवेशन हुने बताए। भदौ 16 गतेदेखि 19सम्म महाधिवेशन प्रस्ताव भएको र सोही बेला महाधिवेशन हुने उल्लेख। नेकपा माओवादी केन्द्रका नेता दीपक पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा 10 जना पक्राउ। पाण्डेको गोली प्रहार गरी श्रीमतीको योजनामा हत्या गरिएको प्रहरीको जानकारी। नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सीको डिजाइन खुला प्रतिस्पर्धाबाट हुने। कुनै पनि व्यक्तिले जर्सीको डिजाइन गर्दा नेपालको राष्ट्र झण्डामा प्रयोग हुने रातो र निलो रङको प्रयोग गर्नुपर्ने। आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको विजेताले 18 करोड 75 लाख र उपविजेताले 9 करोड 37 लाख रुपैयाँ बराबरको पुरस्कार रकम पाउने। यही जुन 18 देखि सुरु हुने विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा भारत र न्युजिल्यान्ड खेल्दै। विश्व नम्बर 1 खेलाडी नोभाक जोकोभिचले आइतबार 19औं ग्रान्ड स्लाम उपाधि जिते। ग्रिसका स्टेफानो सिसिपासलाई हराएर फ्रेन्च ओपन जित्न सफल। बहराइनले नेपालसहित अन्य रेड लिस्टमा रहेका देशका नागरिकलाई तत्कालका लागि नयाँ वर्क पर्मिट जारी नगर्ने। कोरोना संक्रमण घटेसँगै बहराइनले फेरि अर्को सूचना जारी गर्ने। नेपाली महिलाहरूले पनि अबदेखि भारतीय सेनामा भर्ती हुन पाउने। 10 कक्षा पास गरेको 17 वर्ष 6 महिनादेखि 21 वर्षसम्मका महिलाहरू भर्ती हुन पाउने। वीर नारीहरूको हकमा भने 30 वर्षसम्मको उमेरलाई छुट।
अमेरिकी अन्तरिक्ष निकाय नासाले यो दशकमा चन्द्रमामा मानिस पुर्याउने लक्ष्य राखिएको शक्तिशाली space launch system SLS rocket पहिलो पटक सार्वजनिक गरियो। सन् 2023मा यात्रीलाई उडाउनु अघि रकेट र यान दुवैको परीक्षण गरिने। निलो छाना र निलो आकाशका लागि ख्यातिप्राप्त ग्रिसका मिलोन टापुलाई कोभिडमुक्त पर्यटकीय स्थल बनाउन अपरेसन ब्लू फ्रिडम अभियान जारी। इजरायलको संसदले नयाँ नेता निर्वाचित गरेपछि 12 वर्ष सत्तामा रहेका बेन्जामिन नेतन्याहुको प्रधानमन्त्री पद गुमियो। नवनियुक्त दक्षिणपन्थी राष्ट्रपति नाफ्ताली बेनेटद्वारा परिवर्तनको सरकारको नेतृत्व गर्दै शपथ ग्रहण। विश्वका धनी राष्ट्रहरूको समूह G7को बैठकले अर्को वर्षसम्म थप 1 अर्ब खोपको मात्रा दिने, सन् 2026 सम्ममा थप 4 करोड बालिकाहरू विद्यालय जाने लगायतका निर्णयहरूमा प्रतिबद्धता व्यक्त। पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमणबाट 3921 जनाको मृत्यु, नयाँ संक्रमितको संख्या 70,000। भारतको कोरोनाका दैनिक नयाँ संक्रमितको यो संख्या गत मार्च 31 गतेकै सबैभन्दा कम। अमेजोन, गुगल, एप्पल तथा फेसबुक जस्ता ठूला कम्पनीहरूमाथि 16 महिना लामो अनुसन्धान पश्चात अमेरिकी संसदमा 5वटा विधेयकको मस्यौदा पेश। विधेयकहरू पारित भएमा ठूला प्रविधि कम्पनीहरूको कथित मनोमानीमा रोक लाग्न सक्ने। र विश्वको सबभन्दा ठूलो परिवारको मुखिया मानिएका 76 वर्षीय पुरुषको भारतको मिजोरम राज्यमा निधन। बहुपत्नी प्रथा भएको एउटा धार्मिक सम्प्रदायका प्रमुख रहेका जियोना चानाको आइतबार मृत्यु।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुनेछौँ। ताजा खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।